मूलाधार चक्रदेखि लिएर सहस्रार चक्रसम्म पुगेपछि जीवात्मा शिव हुन्छ। कुण्डलिनी सुतेको शक्तिलाई जीवात्माले माथि लगेर जब जोड दिन्छ शिवसँग, अनि त्यो मुक्त हुन्छ। यसको प्रक्रिया लामो छ, लम्बा चौडा छ। मैले यो छोटो समयमा सबै कुरा भन्न भ्याउँदिनँ। भन्दाखेरि पनि बुझ्न पनि नसकेला, ग्रहण गर्न पनि नसकिएला। फेरि पनि मैले सारमा के भने, किन 7 दिन भन्दा सातवटा गाँठा के हुन् भन्दाखेरि हाम्रा शरीरका षट्चक्र हुन् र एउटा सहस्रार चक्र हो। त्यसलाई भेदन नगरी जीवात्माको मुक्ति हुँदै हुँदैन। जेसुकै गर्नु, जेसुकै भन्नु, जसुकैले जेसुकै भनोस्, त्यो सम्भवै छैन। जब असम्भव कुरालाई कसैले व्याख्यामा आएपछि शत्रु हुन्छन्, बोलचाल बन्द हुन्छ। एउटा बाबुले दिएको जीवन यहाँ आएपछि पिछट्ट हुन्छ अनि विभिन्न प्रकारका कुरा हुन्छन्। सज्जन, यो दुःखको कुरो हो, तर यहाँ त्यस्तो रहेन। एउटा योग्य पिताले दिनुभएको आशीर्वाद रूपी त्यो अमृतको एउटा अनुसिञ्चनद्वारा यहाँहरू सबै धन्य हुनुभएको छ। अलिकति बाह्य होइन, ध्यान दिनुहोस् यता, छोड्नु। ज्ञान सकेर होइन, भ्याएर होइन। तपाईँहरूलाई थाहा छ, अर्जुन धाराको त्यो विराट महान यज्ञलाई समाधान गर्न रातो दिन 12 बजे रातिसम्म खटेर हिँड्नु पर्यो। भर्खरै फेरि आश्रमको कार्यक्रम सकेर आएको। पितासँग धेरै ठुलो सद्भाव थियो, सज्जन हुनुहुन्थ्यो, आत्मीय हुनुहुन्थ्यो। उहाँको आत्माले पनि मलाई तान्यो, उहाँको आत्मा पनि बोलिरहन्छ। म देख्छु यताउति घुमेको, यहाँ तपाईँले कति देख्नु भएको छ, पत्याउनुहुन्न तपाईँहरू मैले भनिरहेका कुरा, मलाई विश्वास छ। नपत्याए पनि सत्य सत्य हुन्छ। यताउति हिँडिरहेको देख्छु व्यासको वरिपरि, अनि मलाई भन्न मन लाग्छ, मलाई रोकेर पनि मेरा बाणी रोकिँदैनन्, कसैले भन्दा पनि हुँदैन। मेरो धारा जब प्रवाह हुन्छ, म गन्तव्यमा पुग्छु, अनि मात्रै मेरो विश्राम हुन्छ। म आफ्नो हिसाबले नै चलेको हुन्न, कुनै दैवले चलाइरहेको हुन्छ र उसको आज्ञा बिना मैले ती बाणीहरूलाई रोक्न सक्दिनँ। र यो आज जुन भागवत यज्ञ यहाँ भयो वृन्दावन नगरीमा, कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन, कतिले भ्याउनुभयो, कतिले भ्याउनु भएन। तपाईँलाई एउटा कुरो लागेको छ, भागवत भनेको केही होइन, ए त्यहाँ कराउँछन् ओर्छन् यताउति, यसो जाइदिई हेरौँ न, औपचारिकता यसो मुख देखाइदिई हेरौँ न। रूपलाई यहाँ प्रस्तुत गरिरहँदाखेरि छुट्टै अनुभूति, छुट्टै अनुभव भएको छ। आदरणीय भक्तजन, भाइ भाइको प्रेम आज हेर्नुहोस्, जन्ममा त छँदै थियो प्रेम, तर मरेपछि पनि त्यो प्रेम छुट्दो रहेन रहेछ। मर्नु भनेको सकिनु होइन, डुब्छ, म सधैँ यस्तै रहिरहन्छु भन्न सकिन्न। काल र देश, काल परिस्थिति र प्रकृतिले हामीलाई आफ्ना आफ्ना ठाउँमा लगिरहेको हुन्छ र परिवर्तनको सम्भाग बनाइरहेको हुन्छ। धुन्धुकारीले गोकर्णलाई प्रणाम गरेर बिदा माग्यो। बिदाको क्षण धेरै नराम्रो हुन्छ। दुवै यो हाम्रो अधीनको हुन्न, जिउनु र मर्नु दुवै यो हाम्रो अधीनको हुन्न। संयोगमा हामी हाँस्छौँ, वियोगमा हामी रुन्छौँ। संयोग र वियोग समताको रूपमा हेर भन्छन् सन्तहरू, ज्ञानीहरू। दुईटा कुरा हाम्रा अधीनमा हुँदैनन्, जिउनु र मर्नु। मर्नु पनि हाम्रा हातमा भएको भए हामी त्यस्तो हुने थिएनौँ। बाघारी मुक्त भएर गए। त्यही दिनदेखि भागवत लगाउँदा पितृमुक्त हुँदा रहेछन्। धुन्धुकारी जस्तो व्यक्ति त मुक्त भयो भने अरू किन हुँदैनन् भन्ने विश्वास लाग्यो, श्रद्धा लाग्यो। तपाईँलाई भक्तजन, म पहिले पढेर आएँ, घरहरू पनि मुक्त हुनुहोस्, आनन्द मिलोस्। मुक्त मरेपछि मुक्त होइन, जिउँदै मुक्त, विदेह हुने, ज्ञान गङ्गामा नुहाउने आनन्दमय जीवन। न लेना न देना हरिका, लेना न देना मगन रहना, नाव पुरानी सागर गहरी खेवैया से मिलते रहना। गर्नको लागि यो पुरानो भएको छ। यो नाउलाई ख्याउने परमेश्वर हो। त्यो परमेश्वरसँग बिहान बेलुका दिउँसो 3 पल्ट मिल्नुपर्छ। इस्लाम धर्मीहरू जम्मा 4 पल्ट नमाज पढ्छन्, हामी सनातन धर्मीहरू एकपल्ट पनि गीता पढ्दैनौँ। अनि गर्छन् भगवानले उपकार। हामीले पनि कम्तीमा 24 घन्टामा 4 पल्ट त गीता पढ्नुपर्ने हो नि। के को एकपल्ट पढे औँसीको दिन पनि भ्याउँदैनौँ हामी, पूर्णिमाका दिन पनि भ्याउन छोड्यौँ। यो आयोजक परिवार, श्रद्धेय माताजी, उहाँका सुपुत्रहरू, पुत्रवधुहरू, छोरीहरू, नातिहरू, इष्ट मित्र सबै सबै वृन्दावन नगरवासीहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद दिँदै श्री भागवतजीको महात्म्यको 5औं अध्यायको सार र यसभित्र रहेका रहस्यात्मक उद्बोधन मैले यहाँहरूका बीचमा प्रस्तुत गरेँ। सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै फेरि एकपल्ट शुभेच्छा प्रकट गर्छु। भगवानले धेरै आशिष दिउन्, धेरै सुखी बनाउन्, धेरै ज्ञानी बनाउन्, बुद्ध जस्तै ज्ञानी भएर जीवनयापन गर्न पाऊँ। आदरणीय व्यक्तित्वहरू, पवित्र आत्माहरूप्रति यिनै कृतज्ञताका दुई शब्द राख्दै मेरो वाणीलाई अहिलेको लागि, आजको लागि म विश्राम गर्दैछु। अगाडिको कार्यक्रम भजनहरू हुने नै छन्, सुन्नुहोला।
जड़ी की पगड़ी बांधे सुंदर आंखों वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। ओ हो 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 हो, जड़ी की पगड़ी बांधे। कानों में कुंडल साजे, सिर मोर मुकुट विराजे, सखियां पगली होती जब होठों से बंसी बाजे हो। कानों में कुंडल साजे, सिर मोर मुकुट विराजे, सखियां पगली होती जब होठों से बंसी बाजे। ये चंदा ये सांवरा ओ, ये चंदा ये सांवरा तारे वाला वाला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। ओ हो हो। तू जब बंसी बजाए तब मोर भी नाच दिखाए, यमुना में लहरें उड़ती और कोयल कुहू कुहू गाए हो। तू जब बंसी बजाए तब मोर भी नाच दिखाए, यमुना में लहरें उड़ती और कोयल कुहू कुहू गाए। हाथों में कुंडल पहने ओ, हाथों में कुंडल पहने और गले वैजयंती माला, कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा। ओ हो हो ओ हो ला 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 ला।
जो व्यासासनमा गणेशको पाठ पारायण गरिराख्नु भएको छ, उहाँहरूले तपाईँहरूको नृत्यलाई सही मूल्याङ्कन गर्नुहुन्छ। उहाँहरू भजन कीर्तनको अग्रज पनि हुनुहुन्छ। र अहिले हामीले यो नृत्यमा हाम्रो गोमा प्रसाई र उहाँसँग एकजना बहिनी नाच्नु भएको छ। अनि यो जुन अहिले नाचेको नृत्य हिमाल प्रसाई र श्वेता बिमलीलाई मात्रै हामीले मूल्याङ्कनमा राखेको छ। त्योभन्दा पहिला करुणा पोखरेल र रुस्मा प्रसाईको नृत्यमा चाहिँ हाम्रो निर्णायक ज्यूहरूलाई थाहा नभएको हुँदाखेरि उहाँहरूले फेरि दोहोऱ्याएर नाच्नुपर्ने भएको छ। ढुङ्गेल र मिना सिटौला।
मुरली कसले बजायो वृन्दावनैमा, बंसी कसले बजायो। अधरामा सजिएको बाँसुरीको तानले, ओ अधरामा सजिएको बाँसुरीको तानले, दिलै चोरी लग्यो मेरो मुरलीको धुनले, दिलै चोरी लग्यो मेरो मुरलीको तानले। तिरिरी तिरिरी तिरि तिरिरी तिरिरी तिरि तिरिरी तिरिरी तिरि तिरिरी मुरली कसले बजायो। आऊ है कृष्ण चाँडै तिमी भक्तलाई सम्झेर, वृन्दावनमा बंसी कसले बजायो? मुरली कसले बजायो? वृन्दावन
रमाइलो गरी नाच्छु भनेर यहाँ सूचना आएको छ। धन्यवाद, उहाँलाई फेरि पनि हामी बोलाउँछौँ। र योभन्दा पछाडि सृजना र कविता दुईजनालाई बोलाउँछु। चाँडोभन्दा चाँडो अगाडि आइहाल्नु होला, समय धेरै छैन।
आउने भए आउँदैन आउनु। माखन चोरी हन्डी फोरी सबैलाई सताउँछौ। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु। अरे रात भरि आउने भए आउँदैन आउनु। हो कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु। रात भरि आउने भए आउँदैन आउनु। अरे रात भरि आउने भए आउँदैन आउनु। आउने भए आउँदैन आउनु। अरे रात भरि आउने भए आउँदैन आउनु। अरे रात भरि आउने भए आउँदैन आउनु। अरे रात भरि आउने भए आउँदैन आउनु।
भजनमा करुणा पोखरेल अघि पनि नाच्नु भएको थियो, उहाँलाई फेरि हामी बोलाउँदैछौँ।
याद बहुत करते हैं तुमको, सुना मेरा मन का चमन, ओ सुना मेरा मन का चमन। तेरे नाम ला ला ला, तेरा रूप दे सांवरे मुझे दीवाना कर दिया, तेरा रूप दे सांवरे मुझे दीवाना कर दिया। एक सहारा मुझको श्याम तुम्हारा है, इस दुनिया में कोई ना हमारा है। दर्शन की ये आंखें तेरी प्यासी है, मेरे मन मंदिर में छाई उदासी है। तेरे बिना, तेरे बिना, तेरे बिना है सुना सुना ये धरती ये सारा गगन, ओ ये धरती ये सारा गगन। तेरे ना ला सारा जीवन ओ मेरा तो ये सारा जीवन तेरे रटता रहे मेरा मन, ओ बस रटता रहे मेरा मन। लागी छुटे न छुटे सावरिया मोरे सावरिया, मैं तो गई बावरिया। तेरा रूप दे सावरे मुझे दीवाना कर दिया, तेरा रूप दे सावरे मुझे दीवाना कर दिया, तेरा रूप दे सावरे मुझे दीवाना कर दिया।
यो कार्यक्रममा अञ्जली हस्पिटल प्रालीले प्रायोजन गरिदिएको छ, जसमा प्रथम पुरस्कार अञ्जली हस्पिटल प्रालीका अध्यक्ष श्री कुलप्रसाद खरेलज्यूबाट नगद पुरस्कारकै व्यवस्था छ। द्वितीय पुरस्कार अञ्जली हस्पिटल प्रालीका प्रबन्ध निर्देशक श्री कृष्ण पौडेलबाट छ र तृतीय पुरस्कार चाहिँ म आफूबाटै छ। र अब जम्मा 5वटा नृत्य आउँछन्।
कृष्ण पनि हराइ गए कदम गाछ मुनि, कदम गाछ मुनि। कृष्ण पनि हराइ गए कदम गाछ मुनि, कदम गाछ मुनि। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। हे आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। हे जाउन जमुनामा पानी भराउन, सखी पानी भराउन। लपकी लपकी हिँडन छिटो सुनको बसी बजेको मिठो, लपकी लपकी हिँडन छिटो सुनको बसी बजेको मिठो। जाउन जमुनामा पानी भराउन, सखी पानी भराउन। हित मोहित पारी रास रचायो, श्याम रास रचायो। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भराउन, सखी पानी भराउन। जाउन जमुनामा पानी भराउन, सखी पानी भराउन। लपकी
धेरैचोटि प्रतियोगी भयो, एकपटक हाम्रो अगाडिबाट ग्रुपिङ नृत्य आउँछ, त्यो चाहिँ अप्रतियोगी नै भन्नु पर्यो। यो ग्रुपबाट अगाडिबाट हाम्रो चाहिँ प्रतियोगी बिनाको चाहिँ गीत भजन नृत्य आउँदैछ। धन्यवाद।
बजाइदे बंसीको तानमा चमचम गरी हामीलाई नचाइदे। बंसीको तानमा चमचम गरी हामीलाई नचाइ। भक्ति जगाए हरदम भज्न सकूँ सुन्दर रूप नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन। धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्नु जान, चञ्चल मनले घरैमा कसरी बस्नु जान। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जादु नै छ बंसीमा सबको मन हर्ने, जादु नै छ बंसीमा सबको मन हर्ने। जसले सुन्छ उसैलाई मोहित झनै पार्ने, जसले संसार उसैलाई मोहित जनै पार्ने। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो
रमाइलो भजन कीर्तन हुन्छ, सबै नाच्ने सबै गाउने हाम्रो रमणीय वातावरण भोलिको कार्यक्रम छ। भोलि पनि यस्ता धेरै पुरस्कारका टिमहरूले हामीलाई नाम टिपाइसक्नु भएको छ र हाम्रा दाई महेन्द्र बस्नेतबाट भोलिको पुरस्कारको लागि 1000 रुपियाँ नगद पुरस्कार हामी कहाँ अघि नै प्राप्त भएको छ। त्यो नगद पुरस्कार भोलिको कार्यक्रममा मात्रै हामी समावेश गर्छौँ। आज विशुद्ध अञ्जली हस्पिटल प्रालीको तर्फबाट मात्रै हामीले प्रथम, द्वितीय र तृतीय पुरस्कारको घोषणा हामीले गरेका छौँ। प्रकृति ढुङ्गेल र रोहन उप्रेती दुईजनाको नृत्य आउँदैछ, स्वीकार्नुहोस्। धन्यवाद।
ज्यू यहाँ हुनुहुन्छ, यहाँ अगाडि आइदिनु होला। तपाईँ यहाँ छनौट हुनुभएको छ मिना सिटौलाजी। तपाईँ पनि यहाँ अगाडि आइदिनु होला। करुणा पोखरेलजी, विमला विक, तपाईँ छनौट हुनुभएको छ, अगाडि आइदिनु होला। द्वितीय तृतीय छनौट गर्नुपर्नेछ। र यहाँ अब यहाँहरूले अनुमान त लगाइसक्नु भएको छ यहाँ को को स्थानमा हुनुहुन्छ विमला विक, उहाँलाई ताली बजाएर सम्मान जनाइदिनु होला। यो भानु शिवाकोटीज्यूले यो पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँले आफै नै यो स्पोन्सर गर्नुभएको थियो। यो नगद पुरस्कार करुणा पोखरेल, उहाँलाई ताली बजाएर सम्मान जनाइदिनु करुणा पोखरेलज्यू, करुणा पोखरेलज्यू। यस्तै गरेर अञ्जली ओभरसिज प्रणालीका अध्यक्ष।
धेरै धेरै दिन दुखीलाई दान दिनुभयो र सरस्वती नदीको किनारमा, बागमतीको किनारमा सुतिरहनु भएको थियो। बेलुका सबै वंशहरू पनि यहाँ आएर बसेका थिए र गोपालहरू आउनुको 5000 वर्ष अगाडि यो पुण्यभूमिमा गोपालहरू आएको पावन प्रसङ्ग श्री भागवतमा चर्चा छ। भगवान परमात्माले यसरी पशुपतिनाथको दर्शन गराएर माता पितालाई कृतकृत्य बनाइदिनु भयो। अगाडि आउँदा परमात्मा श्री कृष्णले शङ्खचूड नाम गरेको दानवको अन्त्य गर्नुभयो। परमात्मा कृष्ण जब आउनुभयो, गोपिनीहरू प्रतीक्षा गरिरहेका थिए। गोपिनीहरूले सुन्दर गीत गाएका छन्। यसलाई युगल गीत भनिन्छ, दोहोरी गीत पनि भन्छन्। वाम कपोलो वल्गित भूधरार्पित वेणु कोमलाङ्गुलि विराश्रित मार्गं गोप्यैरयति यात्र मुकुन्द। बायाँ हात बायाँ हात बायाँ गालामा राखेर यसरी मिठो प्रकारले मुरली बजाइरहनु भएको छ कृष्ण। साना साना अम्लाले जो मुरलीको तान छेडिरहनु भएको छ, यो सुन्दा त घरमा बस्नै मन लाग्दैन। हेर गोपी जाउँ, भगवान कृष्णले हामीलाई बोलाउँदै हुनुहुन्छ भनेर गोपिनीहरूले भन्छन्। व्योमयान वनिता स सिद्धैर्विस्मितास्तदुपधार्य सलज्जा काम मार्ग गण समर्पित चित्ता कस्मलम ययुरपस्पृत। लज्जित भएर भगवानको अगाडि आएर झुकिरहेका छन्। काम मार्ग गण समर्पित, काम वासनामा चित्त लगाउनेहरू पनि पो भगवान कृष्णको मुरली सुनेपछि त वैरागी भए, ज्ञानी भए, सत्कर्मी भए। कस्तो सुन्दर कुरो हो गोपी भनेर यी गोपिनीहरूले गाएको युगल गीत, युगल छवि, युगल सुन्दरताको वर्णन यस पवित्र आख्यानमा चर्चा थियो। युगल किशोर भगवानको।
मन हिँड्दा चर्चा छ मेरै, चर्चा छ मेरै गाउँघरमा, मेरो मन रहँदैन मेरो बसमा, मेरो बसमा। नबजाऊ मुरली, नबजाऊ मुरली, मधुबनमा सपनीमा आए किन सताउँछौ, छल गरी छलिया मलाई रुवाउँछौ। सपनीमा आए किन सताउँछौ, छल गरी छलिया मलाई रुवाउँछौ। हार खाए मैले, हार खाए मैले तिम्रो प्रीतमा मेरो मन रहँदैन, मेरो बसमा, मेरो बसमा। नबजाऊ मुरली, नबजाऊ मुरली, मधुबनमा मेरो मन रहँदैन, मेरो बसमा, मेरो बसमा।
को माध्यमबाट यस्तो सुन्दर पावन गीत गाए। अथ तर्यागतो गोष्पमरिष्टो वृषभासुर महिमा ककुदकाय कम्पयन्, महिमा ककुदकाय कम्पयन कुरवीक्षता। सारा पृथ्वीलाई कम्पायमान गर्दै यो पहर गोरु आयो। सबैले हेरे कति राम्रो पहर गोरु आयो, हेरौँ हेरौँ लाग्ने, बलियो न बलियो होइन, कहाँबाट आयो होला यो? सिंहले पनि खुरले पनि धरतीलाई कोतरिराखेको थियो, यसले सिगौरी खेलिरहेको थियो। सिगौरी खेल्छस् भन्छन् नि निकै मान्छेहरूसँग कहीँ केही भइगयो भने सिगौरी खेल्नु भनेको जोरी खोज्छस् भनेको के भने भाषा पनि यता ल्याएर जोडाइदिएका छन् सानो भयो। अनि यो गोरुलाई ल्याएर बथानमा चराउन लागे। यसले हेरी हेरी हान्न लाग्यो, हानेर सबैको अन्त्य गर्न लाग्यो। यो गोरुको प्रभाव देखेर, यो प्रहार देखेर बलरामले त भन्नुभयो, कृष्ण के हुँदैछ हाम्रा यी गाई गोठालाहरू सबै लड्दैछन् त, यो गोरुले यति धेरै हानिरहेको छ, यसलाई तल लगाउने होइन, कहाँबाट आयो यस्तो गोरु? भगवान परमात्माले आएर हेर्नुभयो, पक्का पनि यो राक्षस हो, हामीलाई मास्न आएको छ यो। भगवान परमात्माले जुरोमा पक्रेर उचाल्नुभयो गोरुलाई। सबभन्दा कमजोरी हुन्छ गाई बस्तुहरूको जुरो, जुरामा पक्रेर।